के यो?
ल, चारवटा मारिसक्यो।
पो रहेछ।
के मार्नेको मरेको माछामै? ल फेरि माछा हेर्नु होला।
के हो यहाँ दिदो चलिलाग्दैन, पैसा लाग्छ।
त्यसको मुखबाट चुइएको क्या
दिँदै दिँदै र हाम्रो जुनेले ट्याक्क हाम्रो राति रहेको भात हान्नु जुने मासु किन हालिदिएको जस्तो नि मुला।
छ यहाँ हालिसक्यो। एक दुई पिस त म नि खानु पर्ने कहाँ कुकुर लाउँदै
माछा।
यहाँ भोक लाग्यो अनि।
ल।
यसलाई कति दिन्छ नि यहाँ?
जुनेल म त्यहाँ त्यही उसमा खनाइदिएन।
चामल त तेरो बुढै रहेछ।
यो त पोहोर पनि आएको थियो नि जुने होइन, पोहोर परार।
यो त आइरहेको छ, यो त।
यो आइरहेको तिनीहरू त धब त जा उता जा भन्ने कहाँ मान्छ त नि।
हाम्रो काले हो नि त, काले।
सन्जय काले नआएको त यो आयो।
सञ्जय कालेको साटो यो आयो त।
जुन प्याट हान्ने।
ओए thank you thank you thank you. हामी प्याट्टा त प्याट्टा गरायो त।
के हो केटाहरू यस्तो बिहान बिहान त्यो नराम्रो चिज नखाए।
जुस हो क्या, लेमन जुस कतिको डुप्लिकेट हो त नि यो त।
ओ जुने त त त्यहाँ दौडे त, त त त्यहाँ दौडिरहेको छस् त। जुनेको साथी, तेरो साथी त वहाँ दौडिरह।
यसको हिँड्ने बाटो त्यो रहेछ है।
त्यो भिरको बाटो त रिक्स हुन्छ क्या है यस्तोमा त, घोराले खसालिदिन्छ नि ढुङ्गा।
हो नि त। भिरै गर्दैन त्यसले भिर पनि।
कहाँ गयो?
उतातिर त्यो ठाडै चढ।
अर्को पनि आयो जुने, अर्को साथी पनि रहेछ तेरो।
त नि खबरै गरेन यसले।
एक्लै एक्लै एउटा वहाँ माथि पुगिसक्यो, त्यो त्यहाँ आउँदैछ एउटा यहाँ माथि, ऊ एउटा माथि हिँड्दै ऊ। आमा। साथीहरूलाई सँगसँगै हिँडाउनु पर्छ नि, कस्तो भक्ते र म जस्तै हो क्या, पछि पछि लास्टमा।
हो नि त, कस्तो दौडिने नि त्यहाँ नि भिरमा कस्तो दौडिन्छ नि।
त्यसले हेरिरहेको त्यसको साथीलाई। ए उल्लु चाहिँ के अरे मामा बल्छीमा अड्केर होइन, बल्छीमा जेल लिएर परेर जुने नै उल्लु उ त्यो बल्छीमा जेल लिएको रहेछ क्या केटाहरूले।
उता पुल्छामा त्यो रोसिया जेलले पखेटा
केही थियो होला नि त खानेकुरा, चाहिँ खानेकुरा टिप्नु
आन्द्रा के केमा खेलेको तिनीहरू आन्द्रा यो मुखमै छ त, आन्द्रा लुसेर खाइरहेको।
आन्द्रामा त्यो खाँदाखेरि अल्झियो, पखेटा अल्झेको थियो।
आहा नि कस्तो डेन्जर। ल हाम्रो युट्युबरको चर्तीका लागि
यहाँ दिदो चलिलाग्दैन, पैसा लाग्छ।
यहाँ हाम्रो समीर गुरुङको भात खाने तरिका यस्तै हो सधैँ। ए भात पनि जिउँदै रहेछ अझ यहाँ। भात त सधैँ पोखाउँछ कि अहिले त, यो आमा चारैतिर फालेर। अब चाहिँ नयाँ लोकेसन हाम्रो, दामी छ ठाउँ। वेटिङ हान्छु नि अब।
वेटिङ म त रापालाई मात्रै हो, यस्तो वेटिङ सोटिङ आएको छैन।
हलिले हलिले जस्तो भात खाएर गएको है।
हिँड्यो होला नि
अब अल्छी लाग्यो नि त।
अहिले हेर न, ए यहाँ
होला जस्तो भयो कि त्योहरू। यो सुशीलले थप्दै खान्छ खान्छ यो हलिले भनेर भयो। अब फाल्न माया लाग्यो नि त, फाल्नु हुँदैन अन्न नि त्यस्तो त बिचरा यति यति पराललाई किसानले कति उस्तो
लाखो छोडेको भिडियो छैन
छ नि।
छ। गहिले गफ त हान्ने अन्न छोड्नु भने
ल ट्याक्क अब हाम्रो चाहिँ वेटिङ
मैले कहाँ छोडेँ त्यो
गफ त हाने।
मिसिनहरू यहाँ 10-12वटा छ यार।
सबै
आमा
ए हो।
मुला र काँक्रो मात्रै त्यो त बिचरा बङ्गुरहरूलाई दिनु पऱ्यो कि।
ल ल ल
ए के हो त नि, ब्याग त लास्ट लुच्छ लुचे गर्दै लुचमा छ किनकि 0.8को धागो हो। ठिकै गरेँ नि मैले थापेर पुरा नथाप नथाप भन्दा थियो 1 किलो भने पर्छ कि भनेर।
छैन, 1 किलो नि छैन,
छैन आधी किलो
आधी किलो, आधी किलो।
त्यो त तान्थ्यो नि त होला नि।
हल्का हल्का बिस्तारै बिस्तारै, किन फुत्काउने परिराखेको छ अरू। समीर गुरुङ यता ल्याएर थाप्न पर्छ क्या वेटिङहरू त चाहिँ। ल सुशील उता ढुङ्।
म समात्छु माछा, म समात्छु।
डाला हेरे धागो त
भिडियो कल अनमा छ क्या?
छैन।
छैन छैन, भिडियो त आधी किलो छ, आधी किलो बढी छ,
आधी किलो हो।
नाङ्गे म्यान थाक्यो यार।
सुशील थकित। दुईटा गोल्डन मासी सक्सेस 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 सक्सेस।
घिसार घिसार घिसार,
घिसार घिसार घिसार। छैन आधी किलो त अलि आधी किलो रहेछ।
आधी किलो छ।
आधा किलो छ।
यस
ए नछोड्न,
मैले ठिकै गरेर त नि थाहा भएर 0.8को धागोमा
ए काँडा।
झुक्कै सर्ला।
काँडा नि मसिनो हो कि फेरि। त्यो तिन चारवटा सहर भयो त मेरो त, चारवटा सहर भयो त मेरो त।
नाच्दियो नाच्दियो समीर गुरुङ नाच्दियो ल।
जुन त हाल्यो बिचरा पार्छ होला बिचरा राति।
ल परे परे जुने मनुष्यले सानो हो क्या? मसिनले धेरै ताने क्या है।
जलकपुरले पो रहेछ हानेको।
ए जुने टुक्रा टुक्रामा हानौँ न भन्छ त।
ओ त नि
मसिनो काँडामा भक्ते भक्ते त्यो मसिनो त्यो नहान, त्यो नहान भक्ते।
जलकपुर पो रहेछ होइन त।
त्यो जुनेलाई दे त, त्यो जुनेलाई दे त। त्यो ठुलो नहाल्न त अनि फकेर काटेर हाल क्या अब। ए भक्तेले दिमाग। ल हामी चाहिँ सानो सानो जलकपुरको लागि सानो माछा छोड्दैछ। उता जाउँ कि जाउँ, उता धेरै
भाग्छ होला नि उता उता।
हिलोमा फेरि डेन्जर गर्नुपर्छ। छोड्दै भयो भोलि किरै खोजौँला बरु।
किरा मान्छे माछामा खानु भयो, जुने माछामा भट्की भट्नुपर्छ त्यो त।
यहाँतिर आइज। हामी चाहिँ सानो उसको लागि जलकपुरको लागि यो सानो माछा, सानो माछा जलकपुर सानो माछा माछा पनि पऱ्यो है जुन है। त्यही भएर यो सानो माछा जलकपुरको लागि चारा। फेरि मरेको माछा पनि नखाएको कि फेरि।
जिउँदै भोलि कस्ताको जलकपुर रहेछ।
भोलि थरी थरी जलकपुरलाई के के चारा खान्छ त्यो देखाउँछ नि हामीले पनि जुन। यी जुन यो त ठुलो रहेछ। पाखा पाखा यहाँ यी टाठो।
ए टन्नै रहेछ यहाँ त।
ल यो चाहिँ हाम्रो यो चारा चाहिँ पकेटा जलकपुरको लागि स्पेसल जुने ब्रदरले समात्दैछ, जुने मनिष।
यहाँ त टन्नै रहेछ। सधैँ
एउटा
ऐ हिलो रहेछ हिलो।
इही यहाँ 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 छ, यहाँ छ, यहाँ नै यहाँ ल्याउभित्र हेर्नु, यहाँ देखिस् यहाँ।
बिहान रहेछ नि। यहाँ यहाँ छ कि यहाँ छ कि
जलकबुरलाई चारा यस्तो हाल्नुपर्छ।
खै
यहाँ टाठो रहेछ। यहाँ ल भनेको
भएन नि, अहिले माछा चाहिँ मसिन भएको मसिन हालेर भुटाइदिने क्या,
समातेको समाते भक्तेकोमा के थियो? ए हाम्रै छ नि 0.8को। यहाँ जुने,
हातमै लिएर बस्ने कि। अहिले छोप्यो भने मात्र के फकाएर फेरि
यहाँ जुने यहाँ भन्छ
भोलि त सक्दैन।
चारा जे होस् मजाले
यो त कता गएको थियो
यता
यो नाम चाहिँ कता गयो? उयो त छोप्यो भने
अहिले पाउँछ त्यो। जुनीले त्यहाँ ठ्याक्क सानो माछा चाराको लागि खोज्दैछ। त्यही पनि कस्तो ठाउँमा हो भने यस्तो वाइल्ड के मसान घाट के। यहीँ माथि मान्छे पोल्छ कि फेरि यहाँतिर डेन्जर छ यहाँ। रुद्रबेडी र कालीगण्डकी दोकान हुन्छ नि यहाँ डेन्जर छ यहाँतिर त, वाइल्ड मान्छे पोल्छ। जुने यहीँ यो त बुदुना जस्तो के अरे उस रहेछ क्या।
गरुले त्यो त
यहाँ छ यिनीहरू दुइटा है यहाँ
ठुलै तार्ने हो नि।
समातिएछ मुर्दारले मनुष्यले।
यस्तो छोटो कि मलाई नपाल्न, मेरो हात देखेछ कि अहिले मलाई नपाल के त्यो, मलाई गाह्रो कसो हुन्छ नि, मलाई देख्छ नि त्यो माछाले, अनि पहिल्यै फाँडिहाल्छ कि।
ल फेरि माछा ऐ यी पाखा पाखा चराप
कता छिर्यो?
अन्डा पार्न आएको रहेछ क्या जुन यहाँ त बालुवाको उसमा खेलिरहेको क्या। ल अब चाहिँ ट्याक्क जुनीले राति सानो माछा अघि सानो चारा समातेको त्यसकोले जलकपुर खेल्छ राति नाइट। सहर बल्छी हटाएर जलकपुर हन्टिङ। त्यो एउटा मसिनो डोरीमा हुन्छ नि, अब यो रड पनि बनाउँदैछ, दुइटामा ढ्याममा हान्ने। त्यो रडहरू छोडिदिए, काँडा बाने होइन, सिसा यहाँ है।
यति रहेछ नि त नि। मैले दिमाग खाएको माछालाई मैले जानेछु नि होला।
जुने माछा मार्न दुःख छ नि है राति है, यस्तो गाह्रो हुन्छ राति। राति 10:30 भइसक्यो। जुने र म ट्याक्कै खोलामा हो, काले र समीर चाहिँ भात पकाउँदै मासु भुट्दैछ। त्यही माथि मसान घाटमा माछा मार्न कहाँ सजिलो छ, यसरी कुर्नुपर्छ रातभरि रडलाई हुन्छ नि। कहिले कहिले त फेरि रड पनि हराउँछ नि फेरि डेन्जर।
तल
एकचोटि है त्यो गुल्मीमा हरायो नि त नि रड, कहिले त डेन्जर अचम्मै नसोचेको बनाइदिन्छ नि केटाहरूले। उता रड पनि उहाँ पारी थापेछ, त्यता त हेर्नै गएन अझै। Big fan, big fan.
मासु पनि पाक्यो, कमरै रहेछ।
कहाँ तान्ने
मुख खोले आएको त अनि
पानी धमीले ल्याउै ल्याउँछ।
कहाँको पानी खोज्ने? कालीगण्डकी।
ल पार त मनुष्य
लाइभ है ललित भाइ, मेरो आशीर्वाद छ। एक गिलास मेरो नाममा ल।
मसिन लाइट यता पछाडि फाल्दै जुने पऱ्यो।
जलकपुरलाई त हातमा लिने नै होइन कि तिनीहरू पुरै ठ्याङ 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 गर्छ, धागो लुजो भने स्याट्ट झट्का दिने, तन्क्यो भने झट्का दिने डाइरेक्ट। त्यो गुड्काएर सुटेर राख्ने कि यसले। अस्ति मैले त्यस्तै नै खेलेको, झ्याम्की झ्याम झट्का हान्नु।
के भएको रे जुने?
नभन म।
भन्नु भन्नु
बिचरा मिहिनेत गरेर समातेको फकेटाहरू
भन्न के
पानीमा माछालाई बिख परेछ क्या, माछै मऱ्यो कि सबै।
सबलाई हँसायो एकछिन ल्याएर।
फकेटै मरेर बिचरा मिहिनेत गरेर समातेको फकेटै जिउँदो राख्दैन राखेको फकेटा।
त्यत्रो चाराको लागि हेर्नु खोज्यो, त्यही माथि माछाले पनि नहानिदिएको, माछा मऱ्यो पागल भए जस्तो छ यो छटपटेर यार।
जम जाँदा जाँदा सिटी हान्छ मलाई जान्छ होला कि।
डर लाग्यो भने
प्याक हान्नु न।
जम जम।
जुनेले पारेछ। म चाहिँ टेन्टमा सुतिरहेको थिएँ, जुनेले पारेछ। केटाहरूले नि तल राजामा पारे अरे, केटाहरूले नि तल राजामा पारे अरे क्या। एउटा त अड्काइदियो अरे, एउटा चाहिँ पारे अरे। के हो जलकपुर?
अब के भन्छ नि, जलको धारो त
बिस्तारै गरेर ठुलो हुन पनि सक्छ।
आइसको रहेछ, यत्रो रहेछ जलकपुर, अनि तेरो पो रहेछ।
के मार्नेको मरेको माछामै?
दुईवटा पऱ्यो नि। के यो
ल चारवटा मारिसक्यो जुन
अर्को खान्छ एउटा।
बिहान म त आनन्द सुतिरहेको थिएँ, फेरि रातभरि सुतेन नि त म। टिन्छ रट केटाहरू कहिले भैया जस्तो नाच्छ रातभरि यार।
जे गर्छ रक्सीले गर्छ।
हुन्छ। के हो सर्प जस्तो यार
आधी धागो पल्लो
है। ए जक्खड रहेछ राजाबाम त यार।
आधी धागो
ल यो हो नि त राजाबाम भने होइन, के आफै जेलिएर बसेको रहेछ डोरी।
होइन, यो त बाहिर झिकेपछि त्यसले
ए
बाहिर त तिम्रो पहिला
यस्तो डेन्जर राजाबाम होइन,
एउटा त पुरै पानी धागो नि कि
त्यत्रो जेलाइदियो रहेछ।
आधी नै छिराइदियो कि पुरै तन्काएर।
ए
अनि त्यो काँटो पनि थियो नि त्यस्तोमा भने एकछिन त अझ तानेरै उस गरेको। ल ल ल ल ल ल ल सुशील ल झट्का दियो नि हुन्छ ल। ओइ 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 सर हो सर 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 तर कुदेख
सहर क्या
हुन नि सक्छ नि त्यस्तो कुदेख हो र।
सहर हुन्छ चाहिँ राई नगर धेरै फेरि भ्याटै चुटेला फेरि।
ल ल ल ल ल मर्निङ सर्ट है सुशीलको।
माछा पऱ्यो।
अनि ठुलो खग्या यो त।
छैन,
अझ नि
साइजकै रहेछ ल। है है, साइजकै रहेछ यार।
हरियो खाँदो रहेछ त जलकपुरले नि।
ए
यहाँ माथिसम्म हुँदो रहेछ है जलकपुर है। नमार्न जुन त्यस्तो नि।
होइन होइन, यो अहिले भएको छ नि फेरि।
केटाहरूले चाहिँ तर मारिसकेको छ त। क्याच जलकपुर।
पाँचवटा भएर
ल केटाहरू चाहिँ घरतिर अब।
सब यस्तै केटा। हामी त घरतिर आज काम चल्यो
ल केटाहरू घरतिर, जुने र म चाहिँ फेरि कता रे जुने?
खोलातिर।
तल रामदेवतिर
रामदेतिर। ल आज जुनेले 20 किलोको मार्छ भनेर
स्योर पर्छ।
के छ भनाइ भएको थियो जुनेले?
हाम्रो भारी पुग्यो
पारिसले खाता लगाइदिउँ नि।
ल केटाहरूले त भारी पुगाइसक्यो।
फेरि अब पार्टनरको बिछोड भयो आज है। सुशील, पार्टनरको बिछोडको यात्रामा है।
टेन्सन हो फेरि रातभरि रक्सी लियो भन्ला अरे यार।
मलाई त लागिरहेको।
ल केटाहरूले त भारी पुगाएछ। ल ट्याक्क भारी पुगेछ।
गाडी त भन्छ क्या।
ल केटाहरू पोखरा, हामी उता रामदेतिर ए रिडी।
6 7 7 केजी त होला।
ल
6 6 6.5।
कस्तो भयो यो टुरले गर्दा?
आज चाहिँ हामी रिडीको पुलमा हान्छु न, उता मसान घाट जलाउने ठाउँमा हान्छु नि आज।
आज नि मसान घाटमै परियो क्या फेरि।
आज चाहिँ काले र समीर चाहिँ घर गयो उनीहरू कामबाट। भोलि हामी पनि फर्किने हो। खास त हामी त अझै 4-5 दिन बसिदिने भनेको के अरे है।
होइन,
फेरि भाइहरू गाउँ जान पर्ने, घरमा नि दोकान हेर्न जानुपर्छ। जुनेको म भोलि फर्किने। ल अब चाहिँ जुनेको भारी फेरि कडा खायो फेरि जुने।
आयो भरिया खोलै खोला
ल ट्याक्क अब चाहिँ हामी यो खोला क्रस गरेर हान्छु नि।
गाउँकोलाई फेरि बिस्तारै
बगान नमर्ला नि, तर झोलासँगै गयो भने त गाह्रो हुन्छ है।
यता माछाको झोला त टेन्सन छैन, किन रहेछ है।
करेन्ट बम त हान्न दिन्न रे यहाँ त जुने।
हो, पहिला त
पहिला त हान्थ्यो। ल हामी चाहिँ अब यो खोला क्रस गरेर पारी गएर त्यो तल पारी बस्छ। भ्यू हेर्न जुन बवाल देखेछ नि भ्यू है। आमा रिडीको पुल यही हो, स्याङ्जा गुल्मी र पाल्पा होइन रिडीको पुल।
रिडीको पुल छ।
आमा जुने त मैले पहिलाको जस्तो संसार डुलेर भ्याउनु पऱ्यो क्या अब।
अब
यो र म तर म त पहिला है ढुन्चो डुलेर हिँड्नु नि, ए कहिले कता हराइदिने, मग्लिन मुग्लिन मलेखु। आमामामा यसपालि अब यस्तै हान्न पर्ला जस्तो छ जुने
होइन, हामीलाई के छ र
होइन,
गइरहेको त।
त्यस्तै लागिरहेको मलाई। ल अब चाहिँ मोबाइल राखौँ है, चिप्लियो भने टेन्सन हुन्छ। जुनेले यहाँ अचम्म अचम्मको घर बनाउनु लाग्यो अहिले शीतलो गर्ने रे। जुने यता नि फुस्क्यो, ए यहाँ नि फुस्किनु लाग्यो।
गल्ती भएन क्या।
र म बिचमा समात्छु ल, धेरै घाम हुन्छ भनेर जुनेले जङ्गलीको छ, मल्टी ट्यालेन्टेड छ क्या जुने, त्यसै खतरा खतरा बनाइदिन्छ जस बस्ने ठाउँ जुगाड चाहिँ। कहिले पुल मुनि सुताइदिन्छ ठाडै भिड,
अहिले कहाँ सोधै दिन्छ है
अहिले अब यस्तो ठाउँमा सुताइदिनु लाग्यो कसरी बनाएर। र आजको हाम्रो रफ खेल्ने डेस्टिनेसन चाहिँ यहाँ नि खतरा दामी देखेछ भ्यू त यार। आमामामा
हामी
ल जुने चाहिँ उहाँ सानो माछा मार्दैछ, म चाहिँ ट्याक्कै यहाँ रडहरू सेटिङ गर्दै बसेको। दामी छ र जस जुनेले ठाउँ पनि खतरै बनाइदिएछ, यस्तो शीतलो हुने ठाउँ चाहिँ। जुने चाहिँ ट्याक्कै उहाँ फकेटाहरू वेटिङको लागि जो सानो माछा मार्दैछ। गर्मीले अति हान्दो रहेछ यहाँ चाहिँ। हेरौँ अब भरे माछा पर्छ कि पर्दैन। जुने खतरा यहीँ चेप्टीतिर खोज्छ, मगरतिर खोज्छ, यहीँबाट अनि फकेटा मार्दै चारा ठुलो सहरको लागि।
सहरको साह्रो
कति तिनवटा मारिसक्यो भन्दा 7-8वटा मारेर ठ्याक्क वेटिङको लागि पुग्छ। अनि त्यहाँबाट फेरि बेलुकाको लागि छुट्टै। एच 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 फकेटा ठिक्क साइज रहेछ है। तर हाम्रो काँडा ओभर ठुलो भयो क्या जुने अलि है
छ, एउटा त डेन्जर ठुलो छ नि, एउटा त 20 किलोको माछाले हान्ने जस्तो फरेर कहिले ठुलो।
फकेटा।
त्यो त हुन्छ अलिक ठिक्क ठिक्कको काँडा नि हामीले खास 4-5 को ल्याउनु पर्ने रहेछ क्या है, साइज साइजको क्या। यो अहिले हामीले वेटिङ थापेको त धेरै ठुलो भयो क्या। फकेटा इच यो हो नि त फकेटा।
पुरा हान्न पर्छ नि।
राजबामको लागि खतरा हुन्थ्यो होला जुनै कि थाप्दिने पारीतिर घुसेर होइन।
भुसा थाप्ने।
किरा पनि यहीँ खोज्दैछ जुनेले ट्याक्कै। यहीँ किरा खोज्ने, यहीँबाट फकेटा मार्छ। अनि भरे यही फकेटालाई सहरको चारा हिँड्दैन।
यही फेरि सहरलाई फेरि यही खोलामा फेरि।
यही खोलामा आएछ फकेटा मारेछ, यहीँको किरा यहीँको फकेटा, अनि लास्टमा सहरलाई यहीँ सहर रेम जलकपुरधरि फकेटामा परेकै हिजो दाइ। सहरले तान्यो भनेर झन् यस्तो रमाएको त पछि त जलकपुरले पो रहेछ। जस हिजो इन्टरटेन चाहिँ राम्रो बनाइदियो एकछिन जलकपुरले। सबैले यही आज बेलुका डेन्जर मार्छ क्या भन्ने सोचेको, लास्टमा जलकपुर परेको सब हेराएर भएको क्या। हाम्रो सहरको चारा यही हो है।
चारा भन्छ कि चारो भन्छ? चारो भन्छ है।
सहर रेम जेको लागि नि ठुलो माछाको लागि त खै गोज हानौँला भनेको कहिले पानी धमिलाउने एक दिन आउनुपर्छ जुन गोज बबाल तान्नुपर्छ है।
बच्चा भने मार।
अब चाहिँ हामी वेटिङतर्फ। यो जुनेले बनाएको टहरा पनि खतरा छ नि, शीतल छेक्ने। र हाम्रो रिडीमा फर्स्ट वेटिङ जुनेले फकेटामा थापेछ वेटिङ। आज नयाँ फर्स्ट टाइम होइन यो ठाउँमा जुन हामी, अब के हुन्छ हेरौँ होइन। म ढुङ्गा लिएर आऊँ। बल्छीको काम अल्छी भनेको यस्तै हो क्या।
माछा पनि हाल्छ र बुनिराखेको माछा पऱ्यो भनेर।
जुनेले के के गर्छ के के गर्छ यार आमा। अहिले फेरि अब आउने बर्खाको लागि अहिले तयारी गर्दैछ।
कत्लेको पोको हाल्नु पऱ्यो यहाँ कत्ले।
बल्छीको काम भन्ने बल्छी यस्तै यस्तै जाउँ हुन्छ कि खोलामा होइन, ट्याक्क खोलामा बस्यो घाममा, फेरि घरमा काम गर्नु पऱ्यो भने त कहाँ उस हुन्छ, जाँगर आउँछ त नि। खोलामा दिनभरि यस्तो घाममा बगरमा बस्यो भने पनि बस्न सकिन्छ है।
मस्ती छ नि।
अचम्मै।
यति साह्रो पनि नभन्नु मलाई, मलाई त नभन्ने यार।
जुने चाहिँ यस्तो टाटो छ मान्छे।
बल्ल खुसी लाग्यो।
यस्तै अल्छीको काम बल्छीको काममा मात्रै हो क्या टाटो डेन्जर, अरू काममा पनि टाटो टाटै छ, बल्छीमा चाहिँ एक्स्ट्रा टाटो छ फेरि। बल्छीको काममा एक्स्ट्रा टाटो एक्स्ट्रा। दिनभरि यस्तो बुनेर बस्यो भने बस्छ यो खतरा हो खतरा।
कसैको पुण्य छ भनेर नभए कोही भन्नु, तर फेरि राम्रो भनेर चाहिँ पाइँदैन।
उहाँ के लेखेको रहेछ? रिडी के हो?
रिडी तल रिडी गुल्मी माथिको रुरु क्षेत्र धाम लेखेको।
हावै खतरा लाउने समातेर बस्नु पऱ्यो त्यहाँ। कस्तो हावा लाग्यो यार। मान्छे छ तल नि,
जाल थाप्यो, हावा लाग्यो क्या यस्तै भयो।
अन्त नि हावै डेन्जर लाउने त नि। ए अब हावाले कस्तो डेन्जर लाउने हो, समातेर बस्नु पऱ्यो त्यहाँ छत्री। ल अब चाहिँ हामी फेरि नयाँ लोकेसन हुन्छ नि।
यहाँ माछा
जुनेलाई डिस्टर्ब धेरै भएर क्या, यस्तो आवाज धेरै आउने, ट्र्याक्टर खोलामा हिँडेको हिँडेको नि, त्यही भएर जुनेलाई डिस्टर्ब भएको मन गर्दैन अरे। त्यही भएर हामी चाहिँ फेरि नयाँ लोकेसन छिटो अब चेन्ज गरिहाल्नु पऱ्यो होइन जुने। जुनेले यस्तो बस्ने ठाउँ दामी बनाएको थियो, यो छोडेर जान मनै लागेन। यो बोकेर जाने, त्यो पनि बोकेर जाने।
पानी हेर यहाँ।
हामी चाहिँ अब नयाँ
के हो सर? ए के हो? चलाउँदा चलाउँदा त्यस्तो नगर्ने यार। यी अब यस्तो छ बाटोको गति, माछा पर्ने गएन। ए भोलि आउनु त गाह्रो होला जस्तो यार है।
नयाँ लोकेसन, यो माटो हेर्दा माटो,
कुन चाहिँ ठाउँ यस्तो फेरि?
यो ठाउँ सस्पेन माछा पऱ्यो भने
माछा पऱ्यो भने सस्पेन्ड हुन्छ यस्तो है। केटाहरूलाई पनि सस्पेन्ड हो क्या माछा पऱ्यो भने फेरि। सबैलाई सस्पेन्ड राख्नुपर्छ माछा पऱ्यो भने। तर माछा त उफ्रियो है, उफ्रिनु त डेन्जरै हो क्या।
त्यो त देखेको भए त पुलबाट हेरेर
यो आज त ढुकुर काली मिर्ग सब भेट्छ क्या बाटोमा। अचम्मै भयो, बाघ पनि भेट्न बाँकी छ यहाँ।
बाटो वाइल्ड रहेछ, माछा डरै छ जस्तो छ। पुलबाट हेरेर देखेर कत्रो बाटो घुमेर आउनु पऱ्यो यहाँ।
बरु
यो चाहिँ जस्तै छ।
साधन जोगाउनलाई है पानी झरे जस्तो लाग्छ प्यार तयार अनुहारमा।
अहिले होइन, बेलुका चाहिँ आइदिएला कि जस्तो डर लाग्यो।
ल बाटो पनि गाह्रो छ, यति भन्दै अब खोलामा भेटौँला। प्याट
ल जुने चाहिँ उहाँबाट आउँदैछ। अब हामी चाहिँ फेरि नयाँ लोकेसन, यो लोकेसनमा चाहिँ अलिकति नमजा लाग्यो यहाँ, अलि त्यस्तै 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 भयो। त्यही भएर जुने र म अब छिटो प्याक गरेर हिँड्न लाग्यो। ओइ यस
यस्तो ठाउँमा बस्नु हुँदैन, जानुपर्छ।
के अरे
यस्तो ठाउँमा बस्नु हुँदैन, जानुपर्छ कि
यस्तो ठाउँमा बस्यो भने के हुन्छ, पागल बनाउँछ है, वाइल्ड ठाउँ।
के यार गरी ढुङ्गा हान्ने गरी मान्छे कराउँछ यार।
त्यही भनेको त औडा हाने
नगर्ने यार, यस्तोमा बस्नुहुन्न।
त्यही भएर हामी रातारात यत्रो डाँडा चढेर जानुपर्छ अब त। ल नयाँ लोकेसन जान्छ हामी।
बसेको ठाउँ पनि त्यस्तै भएर होला कि। जाउँ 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 जाउँ।
ल हाम्रो चाहिँ बेलुकाको चौजो भन्छु नि, भर्खरै यहाँ ग्यासमा पकाएर
यस त्यस्तो तर्साउने ठाउँमा बसेर यार।
हो माछी यहाँ औडा गरेको यार। त्यो ठाउँमा यार घरि के ढुङ्गा हाने जस्तो हुन्छ, घरि त्यो जङ्गलबाट दाउरा भाँचे जस्तो हुन्छ है।
त्यो आयो दाजु, त्यो फिल्मतिर हुन्न, फिल्मतिर त्यो ना उस गरे जस्तो म साँच्चीको त्यो फिल्ममा जस्तो भयो यार।
त्यहाँ नबसेको ठिक हो त्यस्तो ठाउँमा।
मुटै छोडेँ म त, डरै नलाग्ने मान्छे धेरै डर लागेर कस्तो अचम्म आँखाले त एकदम
अहिले पनि यहीँ च्यान घाट छ फेरि, लास जलाउने पनि त्यहाँ तिनवटा ठाउँ रहेछ है।
के नै यहाँ त मतलब होइन।
हामी पकाएर खाँदै जुन पनि मजाले जुने यहाँ छ, जुन माथि छ है जुने।
म तल झरेँ नि त आधा आधामा गएँ। अब म घर गएपछि पुरा हाल्नुहुन्छ
ल अब चाहिँ हामी चाउचाउ खान्छु। के हो यो प्याट्टाको बोतल पनि रहेछ त, यस्तै गिलास पनि दामी रहेछ फेरि बोतल काटेर।
यो जाडो भएर